सबै तिमीलाई हेर्छन्, मलाई त लाज लाग्छ। तर मैले ठ्याक्कै हिँड्ने बेलामा हाच्छिउँ गरेको थिएँ क्या, अनि
बडे मोमो।
स्टार्ट।
यस्तो मजा भएको थिएन।
So hello everyone, welcome back to my channel. This is me Bandana. आज चाहिँ हामी नेपाली फेस्टिभलमा जानु लागेको, फुकुओका नेपाल फेस्टिभल, नेपाली फेस्टिभल। अनि रे हामी चाहिँ आफ्नो कल्चर ड्रेसमा रेडी भइसक्यो। खाइदिनुहोस् त, उहाँ पनि पुरै यता हेर्नु त दामी भइसक्नु हो। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि यो स्वेटर चाहिँ जाडो हुन्छ भनेर बोकेको, किनभने पानी पर्ला जस्तो गरेछ, घाम लागेको भए त मैले बोक्दिनँ पनि थिएँ होला।
आफू त जाडो हुन्छ भनेर स्वेटर बोकेछ, मलाई चाहिँ सर्ट लाग्यो, सर्ट लाग्यो।
सर्ट लाउनुहोस्, त्यही माथि ज्याकेट पनि लाउनुहोस् भनेको त। कति राम्रो देखेछ ल हेर्नुहोस् त, मेरो बुढालाई कति राम्रो देखेछ। रिसाएको रिसाएको गरिरहनु पर्छ आफूले भनेको कपडा लाउनु नपाएर।
आफूले लगाएर जानु पनि पाउँदैन, आफ्नो लुगा अनि यो ल्याएर त्यो ल्याएर।
कति नराम्रो देखेको थियो अघि भन्नुहोस् त।
त्यही त।
हो क्या, अनि एउटा भुकुमको ज्याकेट लाउनु भएको थियो, अनि कति नराम्रो देखेको थियो कि। अर्को ज्याकेट लाउनु भन्दाखेरि चाहिँ त्यो ज्याकेट नलाउने अरे, एउटै ज्याकेट छ, त्यो चाहिँ फेभरेट ज्याकेट भइसकेको छ कि उहाँको। सो हामी चाहिँ जाँदैछौँ। आज चाहिँ स्याटरडे हो, सो त्यही भएर सबैको स्याटरडे भनेपछि बिदा त हुँदैन, त्यही पनि उहाँको र मेरो बिदा भएको थियो, त्यही भएर जाउँ भने त। खासमा चाहिँ हामी आज कहाँ अरे सानो, के पार्क रे?
त्यही पार्क किन भन्दा?
ए उता जाने भनेर भन्ने थियो अर्कै ठाउँ, तर हामी चाहिँ क्यान्सल भएर हामी नेपाली फेस्टिभलमा जाँदैछौँ। अब जाँदैछौँ हामीहरू। हेर न मास्क लगाएको रे।
सबले चिन्छ कि हाँसो।
अनि आज अनि म यस्तो ड्रेस लगाएर आएको छु, सबै तिमीलाई हेर्छन्, मलाई त लाज लाग्छ, म त मुख छोप्छु भनिरहनु भएको थियो अघिदेखि।
गाडी
हामीहरू चाहिँ जाँदैछौँ। आज त मैले चस्मा पनि नलगाएको के, चस्मा पनि नलगाएको के, किनभने चस्मा लायो भने म राम्रो देखिन्न।
ऊ बुढी गाडी चला न बुढी, अलि एक्सिडेन्ट।
अनि अनि मेरो आँखा चाहिँ मेरो बुढा भइरहनु भएको छ, मैले चाहिँ देख्दिनँ।
यो बुढोले यसले चाहिँ
कसैले देख्यो भने चाहिँ भन्नु है भनेर भनेको छु। सो अब हामी जाँदैछौँ। सो यहाँनिर चाहिँ कुत्लीको छ पनि टन्नै हुन्छ क्या।
म त कटुस भन्नु।
कटुस रे, कटुस होइन कुत्लीको छ। अनि उहाँले चाहिँ सानो खानु भयो अरे, अनि बिर्सिनु भयो अरे, त्यसपछि खाँदै हुनुहुन्छ। अनि मेरो भ्लगमा हाई भन्नु है छिटो।
भ्लगमा आयो भनेर।
सो हामी चाहिँ अहिले ट्रेनबाट ओर्लिसक्यौँ।
म राम्रो देखेको छु, राम्रो देखेको छु छैन नि, त्यतिकै राम्रो देखेको छु।
क्यामेरा निकाल्ने बित्तिकै राम्रो देखेको छु, राम्रो देखेको छु भन्न थाल्नुहुन्छ। कतादेखि जाने हो? सो हामी चाहिँ जानु लागिरहेको छौँ। अहिले हामी चाहिँ जेब्रा क्रसिङनेरि छौँ। उहाँ गएर नेपाली दिदी बहिनी दाजुभाइहरू पनि सबैजना हुनुहुन्छ होला, तर चिन्न त चिन्दैन होला को हो के हो होइन। हामी चाहिँ जान्छौँ, हेर्छौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, खान्छौँ, गर्छौँ, आउँछौँ। म देखाउँछु तपाईँलाई त्यहाँनिर गएर के के हुन्छ। अनि
अब जाने।
हामी चाहिँ एकछिन वेट गरिरहेको छौँ। मैले बाटोमै देखिरहेको छु, जाउँ के हो, के हो गर्दैछु।
हुँदैन कि?
सक्नु त।
भयो कि?
सो हामी चाहिँ फेरि फर्केर जाँदैछौँ। कहाँ भने अब मैले स्वेटर खसालेको रहेछ है। मैले यस्तोमा राखेको मैले यस्तोमा राखेको थिएँ कि, तर कहाँ खस्यो खस्यो, ट्रेनमै खस्यो कि यतै खस्यो कि, अब भेट्यो भने भेट्यो, होइन भने माया मार्ने, के गर्नु।
त्यही भएर हाँसु गरेपछि हिँड्नुहुन्न।
सो होइन, कुरा गर्न जानु भएछ त्यहाँनिर, ट्रेनमा छोडेको भए चाहिँ राखिदिएको छ कि भनेर कुरा गर्न जानुभएको छ। अनि त्यस कुरा गर्दाखेरि चाहिँ त आफै गएर उता गएर हेर भनेर भन्यो होइन, त्यही भएर जाँदै हुन्छ। म चाहिँ यहाँ कुरेर बसिरहेको छु, सायद छैन होला, अब के गर्नु, माया मारिदियो भनेर नथ्यो अघिदेखि, त्यही पनि जाउँ न हेर्न जाउँ भनेर भनेर कस्तो केयरलेस, कस्तो केयरलेस भएछु म। चिप्लेर गयो त अब मैले देख्दा पनि देखिनँ है, के गर्नु। अब।
आउँदै आएपछि थाहा हुन्छ कहाँ छ के छ भनेर। आउँदै हुनुहुन्छ, भेट्नु भएन, भेटेन।
मोरल अफ the point के बुझ्यो तिमीले? हिँड्ने बेलामा हात्ती गर्नुहुन्न।
तर कतिले विश्वास गर्नुहुन्छ कि हुँदैन है, तर मैले ठ्याक्कै हिँड्ने बेलामा हाच्छिउँ गरेको थिएँ क्या। अनि पोइन्ट के भने मैले ज्याकेट पनि फेरि छोडेको थिएँ क्या। अनि मैले ढोका खोलेर ए र मैले त स्वेटर छोडेछु नि भनेर फेरि गएर लिएर आएको हो क्या। अनि उहाँले त भन्दै हुनुहुन्थ्यो हाच्छिउँ गरेँ अब के हुन्छ भनेर भनिरहनु भएको थियो। अब विश्वास गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नु हुँदैन है। है सानो ए ठिक्क पऱ्यो भन्दै हुनुहुन्छ भाइ, पापी तपाईँले नै हो किनिदिने फेरि।
त्यसरी म त किन्दिनँ अब त त्यो
अब के गर्नु, अब छोड्दै गयो।
300 लुगा अब त्यस्तो आउँछ भने क्या छ।
300 पो भन्नुहुन्छ भाइ त्यस्तो लुगालाई। अब आइपुग्न लागिसक्यो। मेरो चाहिँ नेपाली फेस्टिभल फर्स्ट टाइम हो यहाँ जापानमा, फर्स्ट टाइम हो अहिले त आएको।
आई मेरो पनि फर्स्ट टाइम त।
उहाँ 6 वर्ष बस्नु भएर त फर्स्ट टाइम हो, म त अस्ति भर्खर आएको नै फर्स्ट टाइम हो अरे। अनि
कस्तो गनायो भनेको त यो ट्युलिप पो बनाएर टक्क हेर्दा।
जापानिज फेस्टिभल कस्तो हुँदो रहेछ, ए जापानमा नेपाली फेस्टिभल कस्तो हुँदो रहेछ हेरौँ न, अब अनुभव गरौँ न भनेर हो खासमा होइन आएको। लु हो त्यहाँ सानो एकछिन हट्नुहोस् त, धन्न अगाडि यहाँनिर ऊ यो ग्राउन्डमा रहेछ।
आऊ
let's go. अब यो माहौल चाहिँ यस्तो छ है।
स्टेज यता रहेछ नि त, उता अगाडिबाट उता रहेछ।
ए उता रहेछ स्टेज चाहिँ, लु जाउँ।
अरे नेपालीहरूको माहौलमा जापानिज पनि नेपाली भइरहेछ कुर्ता लाएर। ओ हाम्रो यो थारू सामुदायिक एउटा बाहुन सामुदायिक थारू। यो कुन चाहिँ जाति पर्यो? यसले पुरै सेलरोटी खाइरहेछ। ए पुरै खाँदैछ हौ।
क्यामेरा त यतै लगेर हालेको उतापट्टि होला भनेर सोचेको त।
ओ पुरै जापानिजहरूले डान्स हान्दैछ। कस्तो भइरह होला?
मलाई चाहिँ त नेपालमै मगर दसैँमा आए जतिको भइरहेछ के, म नेपालमै छु जत्तिकै।
आऊ
आज नि मैले चस्मा लगाएको छैन, अनि यसरी हेर्नु भने चाहिँ यसरी
कस्तो भइरह होला? कसरी हेर्नुपर्छ रे? मोमो लिन जाउँ न। मोमो मोमो विथ नमी मोनो, नमी मोनो, ए नमी मोनो।
के खाने के खाने भनेर हिँडिरहेको छु।
के खाने खाने, जहाँ बास्ना मिठो आउँछ त्यही खाने हो। जहाँबाट बास्ना मिठो आयो त्यही खाने हो।
नि यहाँ खान लगाएको रे हाम्रो मेन्यु।
ल नेपाली मोमो, टपडे मोमो। चमु त
ए खोइ गयो, ए
हल्ला भयो त, यहीँ बस्नु। मजा मजा मजा। टपडी मोमो ठिक छ। माहौल बन्दैछ, माहौल।
सुकेपछिको यो
यो
यो सबै तोरी हो। यो त यस्तो हुँदो रहेछ कि यहाँनिर चाहिँ तोरी अनि यो अनि साकुरा एकैचोटि के।
ए
सो म चाहिँ अब यहाँनिर जुस पानी कम्पनी टाढा छ र ए पानी कुन हो यो?
अब म के अलिक टाढा छ, पहिला पानी प्यास लाग्छ, पानी खाइहाल्नु। अँ त्यो अर्को चाहिँ गुलियो फ्लेभर हुन्छ।
यो हो नि। अब पानी पिने। आ कति चिसो पानी,
जम्मम
यस्तै चिसो पानी होइन। ऊ यहाँ बस। सो हामी चाहिँ यत्तिकै डुलिरहेछौँ होइन, डुलिराखेछौँ, यत्तिकै डुलिरहेछौँ। अब हामी चाहिँ कोम्बिनी जाने रे, कोम्बिनी गएर के किनिदिनुहुन्छ होइन। अनि यहाँनिर म चाहिँ एउटा टिकटक बनाउँछु।
लुगा चढ्ने
लुगा नचढ्ने के होस् न, पहिला कोम्बिनी जाउँ अनि त्यहीँ जाउँ, अनि त्यसपछि एउटै दुइटा फोटो खिचौँ। त्यहाँनिर हामी नेपाली फेस्टिभलमा फोटो खिचेकै छैन कि। यो चाहिँ यस्तो राम्रो ठाउँ छ है यो यहाँनिर। अनि यहाँनिर चाहिँ म टिकटक बनाउँछु। को चाहिँ यो? म नि फर्किन्छु नि, म नि आउनु पऱ्यो नि यो घर चाहिँ। सो हामी चाहिँ कफी, यो चाहिँ कफी लिएर आयो।
अनि मैले पानी
अनि यो चाहिँ खाने योले है, खानु त पर्यो। खोलिदिनु न मेरो पनि सानो। ए अरू त चिसो खानु मन लाग्छ, अहिले चाहिँ तातो खानु मन लाग्छ। के भएको के भएको शरीर यो पनि।
अघि हुलमा नाच्दै थियो, चिसो खानु मन लाग्यो। अनि त्यसपछि अहिले अनि यतापट्टि आयो, अलिकति चिसो चिसो हावा लाग्यो।
अहिले यतातिर
अहिले नाच्दै पनि थियो, तिमीलाई तातो खानु चिसो खानु मन थियो, अहिले नाचे पनि छैन, केही गरेको छैन। अनि त्यही भएर तातो खानु मन लाग्यो।
त्यही भएर
अब एकछिन फेरि चिसो खानु मन लाग्यो।
मेरो एकछिन फेरि चिसो खानु मन लाग्छ।
चिसोको लागि पानी छ।
एकछिन खान्छौँ बस्छौँ अनि फेरि हामी कन्टिन्यू जान्छौँ अनि एक लट नाच्छौँ अनि घर जान्छौँ। सो भोलि चाहिँ मेरो छुट्टी छ, उहाँको चाहिँ काम छ, अनि त्यही भएर आजै
नाइट हो।
एकदम नाइट हो भोलि। ए मलाई थाहा नै हुँदैन नाइट हो कि के हो, मलाई नै थाहा हुँदैन। एक्कासी बेलुकी भन्नुहुन्छ मेरो भोलि नाइट हो है, मलाई पहिले भन्नु है भन्छु, भन्दै भन्नुहुन्न। सो त्यही हो, एकछिन खान्छौँ हामी अनि एकछिन जान्छौँ उता, नाच्छौँ खान्छौँ अनि जान्छौँ घर है त।
भयो
आटे लगन पक्कै जुर्ने त होला नि, पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि। पानी पनि पर्यो है अब मेरो मेकअप पानी पनि पर्यो, पसिना झऱ्यो। छिटो छिटो गीत बज्यो भने त हुन्थ्यो।
हो क्या?
यतिको पानी पऱ्यो भने त नाच्न पनि सकिन्छ, तर अलिक ठुलो पानी पऱ्यो भने त सकिँदैन प्रभु, सकिँदैन। सो यहाँ चाहिँ समोसा छ, यहाँ चाहिँ तास, हामीले चाहिँ तास खाएर भ्याउनु लागिसक्यौँ।
यसलाई तास भन्नु त मिल्दैन, यो तेलमा मसला हालेर तास भन्ने, हामी हाँस गर्दै हाँस।
हाँस गर्दै खाँदै गरेको नि। अनि यो अझै यहाँनिर बाँकी नै छ है, माहौल तातिरहेछ अझै पनि। सो यहाँ चाहिँ पुरै बसिरहेछौँ।
अहिले पानी परेको, अहिले पानी परेको ए
पानी पर्छ तर यहाँ। ल 1 2 3 स्टार्ट। लगाउनु माया माने आउनु गाउनु मेरो गीतमा सधैँ सरगम लाउनु माया लाउनु छाया माने गाउनु।
थुप्रै गीतहरू रहनेछ। भोलि हो विशेष हाम्रो कार्यक्रम। भोलि आउनेछु यहाँहरू समक्ष थुप्रै गीतहरू लिएर। सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। हाम्रो पालो भोलि हो, तर पनि आज दुई टुक्का भए पनि गाइदिनुहोस्, उद्घाटन समारोह हो भन्नुभएको छ। सो शुभ दिन, शुभ आरम्भको दिन भएको कारणले पञ्चे बाजा दुई टुक्का गाउन चाहन्छु।
जापान आउन त यस्तो मजा भएको थिएन, आउँथे जापान आउन त यस्तो मजा भएको थिएन। नमस्ते नेपाल, कोनिचिवा। माधव भाइलाई धन्यवाद सबैलाई। तिम्रो यादमा एक दिन मैले के के गरे सुन, तिम्रो यादमा एक दिन मैले के के गरे सुन, दालमा चिनी हाल्न पुगे चियामा चाहिँ नुन, हो चियामा चाहिँ नुन, नम्बरी सुन हो नि म त चाँदी है, पुरै माया देऊ मलाई, चाँदी होइन पुरै माया देऊ मलाई आधी होइन।
पुरा लाइभमा गइरहनु भएको छ।
Live live live.
TikTok live.
本日はお越しくださりありがとうございました。また明日お会いしましょう。テレベトラ。
सो हामी चाहिँ नेपाल फेस्टिभल, नेपाल ए चस्मा लगाए गरे जस्तो गरेको क्या। सो हामी चाहिँ होइन नेपाली फेस्टिभल सकेर नाचीहुरी गऱ्यौँ, अनि त्यसपछि सकियो होइन। सकिएर चाहिँ हामी चाहिँ यहाँनिर कहाँ हो यो?
नाकासुमा भएको क्यानल सिटी।
नाकासुमा?
अँ, त्यसको नाकासुमा होइन, नाकासुको पछाडि।
नाकासुमा। नाकासुको
निर भएको
क्यानल सिटी हो अरे जे होस् होइन। अनि त्यसपछि हामी चाहिँ यहाँनिर मलाई यो भ्यू देखाउँछु भनेर आउनुभएको छ।
भ्यू होइन, यहाँ चाहिँ के अरे त्यो टर्मिनेसन।
भ्यू त भ्यू नै हो नि त, जे भयो भने फाउन्टेनवाला चाहिँ के हुँदो रहेछ क्या। अनि सबजना यहाँ हेर्न बसिरहनु भएको छ। अनि एकदमै यो हुँदो रहेछ कि सबैजना आउनु हुँदो रहेछ यहाँ हेर्न, त्यही भएर अनि मलाई देखाउन लिएर आउनु भएको छ। यहाँनिर एकछिनमा हुन्छ अरे।
पुरै यो अगाडिको स्टेज यो छ नि, यो के यो सबै चाहिँ त्यो एनिमेसन टाइपकोहरूमा हुन्छ कि।
अब हुन्छ?
त्यही भएर कुरे जस्तो लाग्यो।
ए कुरे जस्तो लाग्यो अरे। फेरि यहाँनिर जे होस् हुन्छ, यहाँनिर बसिरहनु भएको छ सबैजना चाहिँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ ल। अनि यो हेरेर चाहिँ हामी जान्छौँ। यति नै हुन्छ होला सायद हाम्रो भिडियोहरू चाहिँ। सो अहिले के हुन्छ म देखाउँछु। त्यसपछि म यति यहाँनिर हेरिसकेपछि म मेरो भिडियो चाहिँ यही इन्ड गर्छु। जति जे हुन्छ हुन्छ। अनि त्यसपछि के अरे हेमन्त शर्मा र प्रीति आले पनि आउनुभएको थियो। अनि आज चाहिँ माहौल अलिकति तताएर मात्र जानुभयो, पुरै उमाल्नु चाहिँ भएन। अनि
एउटा पनि आत्ता
भने अलिअलि मात्र गाउनु भयो, रमाइलो भयो। जे होस् भोलिको लागि राख्नुभएको छ। अनि 2 दिन हुने थियो नि त नेपाली फेस्टिभल, आज र भोलि। अनि भोलिको दिनमा चाहिँ झन् रमाइलो हुनेछ। तर भोलिको दिनमा चाहिँ मेरो बिदा भए तापनि उहाँको बिदा छैन। अनि म भोलि पनि आउँछु है भनेर भन्यो भने कोसँग आउनु? अनि एक्लै पनि आएर पनि हुन त एक्लै आए पनि नेपाली हो सबै, जसरी भए पनि साथी भइहाल्छ। आज त कति साथी भयो है सानो, एक्लै भए पनि। तर एक्लै मलाई आउन दिनुहुन्न उहाँले, त्यही भएर म
मैले आउनु दिनु आउँथेँ नि।
आऊ साँच्ची?
आउँथेँ।
के किनभने आज एकदम रमाइलो भयो, भोलि पनि रमाइलो हुनेवाला छ, मलाई थाहा छ फर स्योर, होइन? अनि त्यही हो। अनि अहिले हेरौँ के हुन्छ। त्यसपछि म मेरो चार्ज पनि सकिन लागिसक्यो। सो आजको दिन पनि राम्रोसँग बित्यो। एकछिनमा म के हुन्छ म देखाउँछु, अनि त्यसपछि म यही इन्ड गर्न चाहन्छु।
ल ल, तिम्रो फर्स्ट टाइम हो माया? बल्दैन अहिले, बल्दैन। यो चाहिँ है, ब्याट्री नसकुन्जेलसम्म हामीले हेर गर्छौँ, भिडियो रेकर्ड गर्छौँ। जिन्दगीमा जति पनि दुःख सुख भए पनि एकछिनको मनोरञ्जनले। डान्स गरेर होइन? लाइटिङ पनि अहिले चाहिँ।
वाउ।
म अस्ति नै यहीँ ल्याउँछु।
वाउ। सो हेर न त्यहाँ। सो आजको लागि नै यति नै। मैले यो फाउन्टेन, यो पानी के के जो म्युजिकसँग आएको थियो नि, त्यो पनि मैले खिचेँ, त्यो पनि राखिदिन्छु। अनि राखिदिन्छु होइन, राखिसकेँ, त्यसपछि पो बाँकी हो त। सो आजको लागि चाहिँ यति नै भिडियो। सबै रमाइलो भयो, अनि त्यसपछि धेरै रमाइलो भयो। अनि आजको लागि चाहिँ यति नै video. Hope you guys like my video. अर्को नेक्स्ट भिडियोमा भेटौँला। Hope you guys like my video. Bye bye. See you next time.
Next time.